ए भाइ बहिनीहरू, आज कोरिया कहाँ छिरो कहाँ छिरो भन्नुभयो होला। कोरिया चाहिँ कहाँ छिरो भन्दा कोरियाको परम्परागत कागजमा छिरो, कागजमा छिरिसक्यो र प्राय गरेर इक्जाममा चाहिँ पुरानो बुकबाट पनि सोधिरहेको छ। त्यही भएर यो चाहिँ अप्ठ्यारो होइन, किन भन्दा प्यासेज दिन्छ, तलपट्टि अप्सनहरू पनि दिन्छ। तैपनि तपाईँहरूलाई हान्ची भनेको के हो नयाँ लाग्छ नि त, नयाँ लाग्ने कारणले गर्दा इक्जाममा यो आयो, आएपछि मैले दिएँ, दायाँ बायाँ नगरिकन यसलाई राम्रोसँग हेर्नुहोस् है। प्यासेजमा दियो, यसरी नै दियो र हान्ची कस्तो हुन्छ त्यसको बारेमा म चित्र पनि राखेको छु, यसको बारेमा राम्रोसँग ध्यान दिनु पर्यो है, नसार्नुहोस्, राम्रोसँग ध्यान दिनुहोस्। र मैले अर्को इल्युन्छा पनि इक्जाममा आज आयो, इल्युन्छाको बारेमा पनि अवै कस्तो हुन्छ भनेर यसमा राखेको छु, सरासर हेर्नु होला है। पहिला म चाहिँ हान्चीको बारेमा गएँ, ल यता हेर्नुहोस्, अब दर्शन गर्नुहोस् त यता। ल अब हान्चीको बारेमा राम्रोसँग बुझ्नु पर्यो है। नेङ्गुवा मानुन गसुल खोरसिप्सियो। अब हान्चिनुन भनेको कोरियाको परम्परागत कागज चाहिँ, कोरियाको परम्परागत कागज चाहिँ 한국의 कोरियाको 전통 भनेको परम्परागत, 종이 이다 भनेको चाहिँ कागज हो, कागज हो, कोरियाको परम्परागत कागज हो। हान्चिनुन हान्ची चाहिँ छुरो प्राय। अब थाक्नामु भनेको छ, थाक्नामु भनेको चाहिँ यो कागज बनाउने रुख हो, नाम हो यो कागज बनाउने काठ अथवा रुख, काठ अथवा रुख नाम हो है थाक्नामु। कप्चिल्लो, कप्चिल भनेको बोक्रा, बोक्राद्वारा मान्दुन्दा भनेको चाहिँ बनाइने गरिन्छ, यसबाट बनाइन्छ। कुरेस त्यसैले थारुन चोङ्गीबोधा भनेको अरू कागजभन्दा मेउ भनेको ज्यादै ज्यादै छिल्कीको भनेको छ है, नचेतिने र बलियो, नचेतिने र बलियो। र ओरे सायङ हाल्छु भनेको चाहिँ लामो समय प्रयोग गर्न सकिने इत्ता भनेको गर्न सकिन्छ। हान्चिनुन हान्ची चाहिँ परम्परागत कागज है। खङ्गिगा भनेको हावा, हावा, खङ्गी भनेको हावा। थाल थोङ्गाको भनेको राम्रोसँग पास हुने, यताबाट उता उताबाट यता हुने कि राम्रोसँग पास हुने। सुपकिरुल आर्द्रतालाई ओसिलोपनालाई छोजल हानुन त्यसलाई चाहिँ मेन्टेन गर्ने, कायम राख्ने। थुकचिङी इत्ता भनेको चाहिँ विशेषता हो, विशेषता हो। अनि यन्नाल भनेको पहिले सारान्तरुन मानिसहरू छाङमुन इना भनेको झ्याल वा मुने ढोकामा हान्चिरुल यही कागज फल्लास त्यसलाई टाँसेर दलेर छिप आनुल भनेको घरभित्र तातु दागो न्यानो बनाएर खेजकागे सफा सुग्घर हुने गरी युजी हेत्ता भनेको चाहिँ कायम राख्थे, कायम राख्थे। तोहान फेरि हान्चिनुन हान्ची चाहिँ छेक किताब क्रिम चित्र सय भनेको छ, सय भनेको चाहिँ ब्रस र कलमले लेख्नेलाई सय भन्छ, यो पेन्ट गर्ने बेलामा काम गरिन्छ। अब पेनले र ब्रसले जुन पेन्टिङ गरिन्छ त्यसमा सय। अनि दुङ्गेदो इत्यादिमा पनि मानी साइङ थेत्ता भनेको छ, धेरै प्रयोग हुन्थ्यो। अनुनारेदो अहिलेको दिनमा पनि आजको दिनमा पनि हान्चिनुन हान्ची चाहिँ हानकुके कोरियाको छन्थोङ भनेको परम्परागत मुनुवारो संस्कृतिमा सोजुङ भनेको महत्त्वपूर्ण, महत्त्वपूर्ण यजिगो इत्ता भनेको छ है, यगिदाबाट भएको, यगिदा भनेको सोच्नु, सोच्नु, सोचिरहेका छन्। अहिले पनि यो चाहिँ यो भनेको एकदम सजिलो भाषा हाम्रो नेपालमा हुन्छ नि नेपाली कागज, नेपाली कागज पनि यसरी नै बनाइएको थियो, नेपाली कागज लामो समय टिक्छ नि हो। त्यसै गरी नेपाली कागज जस्तै यो पनि जुन हान्ची भन्ने छ नेपाली कागज जस्तै यो चाहिँ रुखबाट बनाइएको, रुखको बोक्राबाट बनाइएको चिज हो है। यो हान्चीको बारेमा इक्जाममा सोध्यो र हान्चीबाट बनाइएको कुरा चाहिँ यो हो है, यो कागज हो, नेपाली कागज जस्तै छ। अब यसमा मिल्ने कुरा छान्नुहोस् भन्ने छ। हान्चिनुन सुके चिजाजिया भनेको हान्ची चाहिँ सजिलो गरी चेती ओरे साइ हाल्छु अप्ता भनेको छ है, लामो समय प्रयोग गर्न सकिँदैन भनेको छ, लामो समय प्रयोग गर्न सकिन्छ, मिलेन। अनि हान्चिनुन होइगेछ थुरवन छोङ्गिता भनेको छ है, हान्ची चाहिँ विदेशबाट आएको कागज हो भनेको छ, होइन कोरियामै हो यो, मिलेन। अनि हान्चिनुन थाकनामु कप्चिल्लो मान्द्र भनेको छ है, हान्ची चाहिँ थाकनामु भन्ने चाहिँ रुख वा काठबाट बोक्राद्वारा मान्द्र बनाई छन्तुङ जग्रो परम्परागत सायङ थियत्ता भनेको छ, प्रयोग गर्ने गरिन्छ, मिल्यो 3 नम्बर। र हान्चिनुन खङ्गिगा थोङ्गाजी आना भने चाहिँ 한지मा हावा चाहिँ ओहोरदोहोर नहुने भएर, पास नहुने भएर। अनि 창문에 झ्यालमा 쓰지 않았다 भनेको छ। अब झ्यालमा प्रयोग गर्थेनन् भनेको छ, झ्यालमा ढोकामा प्रयोग गर्थे भनेपछि सही उत्तर कुन भयो त? 3 भयो है। प्लिज भाइ बहिनीहरू, यो एकदम महत्त्वपूर्ण छ, तर यसमा कन्फ्युज नहुनु होला, किन भन्दा 한지को बारेमा बारम्बार सोधिरहेको। अब यो चाहिँ कागज चाहिँ यस्तो खाले हुन्छ, नेपाली कागज भनेर सम्झनु, 한지 नेपाली कागज भनेर सम्झनुहोस्, सजिलो हुन्छ। अर्कोमा जाउँ, अर्को पनि एकदमै महत्त्वपूर्ण छ। अब मैले हजुरहरूलाई अर्को क्वेसनमा गएँ है। अब अर्कोमा जाउँ। यो चाहिँ आज इक्जाममा सोध्यो, यो 일륜차को बारेमा सोध्यो। 일륜차 भनेको देख्नुभयो होला, एउटा चक्का हुन्छ। 일륜차 भनेपछि 일 भनेको एक भनेर सम्झनुहोस् है, सजिलो हुन्छ हजुरहरूलाई। अब यहाँ म तपाईँहरूलाई बताउन गएँ। अब 알맞은 어휘 भनेको चाहिँ 어휘मा सोध्न सक्छ, यसरी चित्र दिने होइन, यसरी दिन सक्छ, तर 일륜차 कस्तो हुन्छ भनेर मैले देखाउन कोसिस गरेँ है त। भाइ बहिनीहरू एकदम राम्रो इक्जाम गर्नुपर्छ, यसमा ध्यान दिएर पढ्नुहोस्। 바퀴 भनेको छ, 바퀴 भनेको चक्का हो कि, चक्का अथवा पाङ्ग्रा। यहाँ पाङ्ग्रा छ नि त, यहाँ हेर्नु, यहाँ पाङ्ग्रा छ, पाङ्ग्रा। अनि पाङ्ग्रा है। 단 하나뿐인 भनेको छ, एउटा मात्र, एउटा मात्र, मात्र एउटा। अनि 운반 기계 भनेको छ है, सार्ने मेसिन। 또는 फेरि 탈 것을 भनेको छ है, 탈 것 भनेको चढ्ने, चढ्ने वस्तु, चढाउने वस्तु। 의미함에 अर्थ दिँदै 사람이 मानिसले 직접 भनेको आफै वा स्वयं, 끌거나 है। अब त्यसलाई कुल्ला भनेको के त हो? तान्ने भयो नि त, कुल्ला भनेको तान्ने वा 균형 भनेको छ है, किनभने सन्तुलन, कुल्ला भनेको तान्ने भन्दा धकेल्ने भनेर लेख्नु है, धकेल्ने, कुल्ला धकेल्नु हुन्छ नि, थाङ्गिदा कुल्ला तान्नु भयो, धकेल्नु भन्दा तान्नु लेख्नुहोस्, तान्ने। सन्तुलन भयो, कुल्दा, कुल्दा थाङ्गिदा भनेको तान्नु हुन्छ नि त, तान्ने वा पाल्ने। र 균형 भनेको सन्तुलनलाई छाबा भनेको समाति, 운행합니다 भनेको चाहिँ के हुन्छ? 운행하다 भनेको सञ्चालन गरिन्छ, चलाइन्छ, सञ्चालन गरिन्छ वा चलाइन्छ। अब यहाँ 손수레 हातले सुर्र पार्ने, हाते ट्रली, हाते ट्रली। अनि 핸드카, ह्यान्डकार। अनि 갱운기 हाते ट्र्याक्टर, हाते ट्र्याक्टर। 일륜차 भनेको एक पाङ्ग्रे ठेलागाडा, एक पाङ्ग्रे ठेलागाडा है, बुझ्नुभयो? अब 바퀴가 단 भनेको छ है। अब यो चक्का चाहिँ एउटा मात्र, 하나뿐만 인 भनेको चाहिँ एउटा मात्र। 운반 기계, 운반 기계 भनेको सार्न सकिने मेसिन। 또는 फेरि 탈 것을 भनेको चाहिँ चढ्न सक्ने वस्तुलाई 의미함에 अर्थ दिँदै 사람이 मानिस 직접 भनेको आफै वा स्वयं, 끌거나 है, कुल्दा भनेको तान्ने, कुल्दा भनेको तान्ने वा 균형을 सन्तुलनलाई छाबा समाति 운행합니다 सञ्चालन गरिन्छ। बुझ्नुभयो? कुल्दा थाङ्गिदा भनेको तान्नुहुन्छ, मिल्दा भनेको चाहिँ धकेल्नुहुन्छ। भनेपछि कुन भयो सही उत्तर? सही उत्तर 일륜차। सही उत्तर कुन भयो त? एक पाङ्ग्रे ठेलागाडा। ल, हाम्रो केही टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नुहोला, युट्युब च्यानलमा सब्सक्राइब गर्न नछोड्नुहोला, हामीलाई फलो गरिराख्नुहोला र मैले यस्तै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ अपडेटहरू राख्नेछु। म आज यति गरेँ। 감사합니다।